नमस्ते, लासो फ्यापुल्ला, welcome सबैजनालाई मेरो भोटे किरण युट्युब ब्लगमा है। आज चाहिँ म तपाईँहरूलाई नयाँ ठाउँ होइन, मेरो लागि चाहिँ नयाँ ठाउँ हो। आउने बाटो अलरेडी म आइसकेको हो होइन, तर यो मेरो लागि चाहिँ अब फेरि अब दोस्रोचोटि भनौँ कि अब के हो, तर ठ्याक्कै त्यो ठाउँ चाहिँ म आज जुन ठाउँ जाँदैछु त्यो चाहिँ मेरो लागि नयाँ हो। प्लान त मेरो खासमा घरैबाट हिँडेदेखि नै तपाईँको चाहिँ यो भिडियो बनाउँछु मेरो प्लान थियो, तर अब यो चिसोले गर्दा होइन अब भिडियो बनाएर अलिक सकिनँ, अलिक टाढा पनि रहेछ बाटो। सो म चाहिँ अब यहाँबाट स्टार्ट गर्दैछु अहिले भिडियो बनाउन चाहिँ। लगभग म अहिले टोखा नगरपालिका 2 मा आइपुगिसकेको छु र अहिले चाहिँ म ठ्याक्कै बाटोमा छु होइन। बाटो बवाल छ, बवाल। टोखा नगरपालिका 2 सम्मको लागि चाहिँ बाटो बवालै छ। अहिले लागेको चाहिँ हाम्रो यता माथि प्रोग्राम हुँदैछ र प्रोग्रामको लागि चाहिँ म त्यहाँ रिसोर्टमा जाँदैछु र म तपाईँहरूलाई चाहिँ यताको बाटो के कस्तो छ देखाउँदै जान्छु। मेरो प्लान थियो तर त्यो म सक्सेस भएन, ठिकै छ। म तपाईँहरूलाई चाहिँ अलिअलि भ्यूहरू चाहिँ म राम्रै भ्यूहरू तपाईँहरूलाई देखाउँछु, हेर्दै जानु होला भोटे किरण ब्लग्सलाई है त। अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ र अहिले म चाहिँ ठ्याक्कै यो बाटोमा छु। अब ठ्याक्कै उकालोको स्टार्ट भइसकेको छ यो बाटोको लागि। यहाँको नजारा हेर्नुहोस्, यस्तो बवाल छ, हरियाली होइन, टक्क बाटो पनि बवालै छ। हेर्दै जाउँ के के हुन्छ आजको दिनमा। आर्मी क्याम्पलाई कटिसकेपछि हामी चाहिँ अब यो अहिले हामी जुन छौँ यो चाहिँ नुवाकोटमा पर्छ। नुवाकोट हाम्रो अलरेडी स्टार्ट भइसकेको छ र अहिले ओह्रालो भेग हाम्रो स्टार्ट भइसक्यो। ओह्रालो बाटो हुँदै अब हामी चाहिँ जान्छौँ यता। शिवपुरी गाउँपालिका यता रहेछ, त्यो सूर्यचौर जाने यता हो। हामी चाहिँ सूर्यचौरतिर जानु खोजेको होइनौँ, हामी जानु खोजेको चाहिँ शिवपुरी रिसोर्ट भिलेज रिसोर्टमा जानु खोजेको हो। Let's go है त, अब यताबाट जान्छौँ हामी चाहिँ। अहिले म ठ्याक्कै आर्मी क्याम्पबाट ठ्याक्कै दाहिनेपट्टि, आर्मी क्याम्पको ठ्याक्कै दाहिनेपट्टिबाट लाग्नुपर्ने रहेछ। बाटो अलिकति कच्ची रहेछ होइन, गाडी ठुलो गाडी चाहिँ छिर्दैन, उताबाट हिँड्दै आउनुपर्ने रहेछ। मैले चाहिँ अहिले ठ्याक्कै म चाहिँ यताकै स्टाफ हो भनेर आइसकेको छु। अनि मलाई चाहिँ जान दियो, नभए नर्मली हामीले चाहिँ त्यहाँ टिकटहरू काटेर जानुपर्ने रहेछ। बाटो अलिकति अप्ठ्यारो छ होइन, तर त्यो राम्रै छ क्या, नराम्रो छैन। अब यतिको बाटोलाई चाहिँ नराम्रो भन्न मिल्दैन, तर अलिक गाडी अलिक घाटाघुटी घाटाघुटी हुने भएको कारणले गर्दा बाटो अलिक अप्ठ्यारो छ भन्नुपर्छ। अहिले जाँदैछौँ हामी भिलेज रिसोर्ट होइन। भिलेज रिसोर्टमा चाहिँ आज खुब रमाइलो गर्नेछौँ। त्यहाँबाट देख्ने भ्यूहरूदेखि सबै कुराहरू म तपाईँहरूलाई समावेश गरेर राख्नेछौँ। तपाईँहरूले हेर्दै गर्नु। भोटे किरण युट्युब च्यानललाई माया गर्नुभएको छ, अझै धेरै माया गरिदिनु होला। मेरो भिडियोहरू सबै हेरिदिनु होला। यदि भिडियोमा केही कुरा चित्त बुझेको छैन, हजुरलाई यस्तो गर्दा चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ भने त्यो कुराहरू पनि मलाई चाहिँ कमेन्ट गरिदिनु होला। Thank you है सबैजनालाई, मेरो सबै परिवारलाई। मेरो युट्युब च्यानल भोटे किरणलाई चाहिँ सब्सक्राइब गर्नुभएकोमा हामीले सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है त। फाइनली हामी चाहिँ यो भिलेज रिसोर्टमा आइपुगिसकेको छौँ। यो नजारा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। यसमा चाहिँ सालको बोटहरू बढी रहेछ क्या। यो मिङतामासतिर अलिकति हिमाली भेगमा पाउने सालको बोटहरू हो। यो ठाउँमा चाहिँ त्यो बोटहरू अलिक राम्रो पाउँदो रहेछ। यो थाहा छ तपाईँहरूलाई? यो चाहिँ ठ्याक्कै के भन्थ्यो भने यसको अचार खानु मिल्छ क्या, जे होस् कोइराला फुल हो यो। यसको चाहिँ मजाले अचार खानु मिल्छ। यो ठुलो छ नि त होइन। अनि मैले चाहिँ अब यो कसको होला भनेर बुझ्न खोजेको। अनि यो चाहिँ हाम्रो हुनुहुन्छ अरे ठकुरी सर, एकजना सर हुनुहुन्छ अरे, उहाँको रहेछ। जे होस् उहाँको घर चाहिँ काठमाडौँमा पनि छ अरे। यो चाहिँ आफ्नै प्रपर्टी हो भन्ने खालको मैले सुन्नमा आयो। जे होस् यत्रो प्रपर्टी हुनु चाहिँ not a joke होइन। अब होला यो शिवपुरी निकुञ्जभित्र नै होला, जङ्गलको बिचमा होला, तर अब यत्रो एरिया भने लगभग यहाँ मेबी यहाँ केही नभए नि तपाईँको चाहिँ 25देखि 40 रोपनीको बिचमा पर्छ यो जग्गा। हेर्नु पऱ्यो भने यत्रो एरिया चाहिँ उहाँको आफ्नै भनेपछि त, प्राइभेट भनेपछि त यहाँ हो त। हाम्रो मोहन दाई यहाँ हामीसँग आउनुहुँदैछ। हाम्रो टोलीहरू अरू त्यहाँ तास खेल्दैछन्, हामी चाहिँ यहाँ फोटो खिच्ने क्रममा चाहिँ हाम्रो मोहन दाईसँग मैले मोहन दाईको भर्खर फोटो पनि खिचेँ। मोहन दाई, कस्तो भइरहेछ हजुरको आज पिकनिक?
एकदम रमाइलो, बिन्दास, ठिक छ, इन्जोय भइरहेको।
ल त्यहाँ फोटोको लागि यो गाउँघरमा चाहिँ जस्तै आगोले चाहिँ खाना बनाउने सबै कामहरू गरिन्छ नि त। अब उहाँले चाहिँ अहिले यहाँ दाउरा चिर्दै हुनुहुन्छ है। अब दाउरा बञ्चरे चाहिँ अलिक ठुलो खालको अलिक मजाको चाहिँ रहन्छ, मजाले दाउरा चिर्दै हुन्छ। यो दाउरा चाहिँ यहाँ कम धेरै दाउरा छ त, यो त निकुञ्जभित्र टन्नै छ दाउरा। यो चाहिँ म अहिले ठ्याक्कै माथि स्पोट हामी जुन डेस्टिनेसनबाट फर्किँदै आइसकेपछि त्यो ब्यारेकलाई कटिसकेपछि म ओह्रालो ओर्लिँदैछु। ओह्रालो चाहिँ एकदम ठाडो ओह्रालो छ कि अघि उक्लिँदा ठाडो उकालो थियो, अहिले चाहिँ उक्लिँदा चाहिँ एकदम ठाडो ओह्रालो छ। र मैले देखाउनु खोजेको चाहिँ तपाईँलाई जुन माथिको डाँडा छ नि, यस्तो अग्लो डाँडा हो कि यो होइन। यहाँ फोटोमा भिडियोमा अथवा तपाईँ भनौँ न त्यति राम्रो देखेको छैन, तर मेरो जुन नेकेड आइले देखिरहेको छ नि यो ठाडो भिडियो लगभग यो पहाड चाहिँ यति अग्लो छ कि सिधा हेर्दा नि हाम्रो त्यही देखाउन चाहिँ मैले देखाएको छु। आजको हाम्रो भिडियो चाहिँ यहीँसम्म रहनेछ। तपाईँहरूले मेरो युट्युब च्यानललाई प्लिज माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनै भएको छ, अझै धेरै माया गरिदिनु होला। यति भन्दै आज हजुरहरूलाई चाहिँ शुभ दिन भन्न चाहन्छु। Have a good day. Thank you.